केही छैन, स्वर्ग जाने बाटो मात्रै रोज्यो। हजुरले आज प्रश्न पाइरहनु भएको छ। जीवनमा हजुरले साधारण व्यक्ति अहिले पनि हेरिरहनु भएको छ।
यो संसदमा कुरा गर्न पाइन्न। प्रदेशमा भएको सहकारीको जिम्मेवारीमा यहाँका केन्द्रका सांसदहरू बोल्न पाइन्न होला, त्यस्तो गरेको छ, त्यस्तो कुरा आइरहेको छ। यहाँ केन्द्रबाट चाहिँ प्रदेशमा मन्त्री फेर्न हुने, सांसद फेर्न हुने, कर्मचारी फेर्न हुने, प्रदेशभित्रका सहकारीका ठगहरूले ठगेको पैसा चाहिँ केन्द्रको सांसदले, केन्द्रका मान्छेहरूले किन उठाउन नपाइने? अर्को नयाँ
सहकारी ठगका मतियार होसियार, सहकारी ठगका मतियार होसियार, सहकारी ठगका मतियार होसियार। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर।
हामी चाहिँ बारम्बार ठगिएका छौँ, बारम्बार झुकिएका छौँ। यसको एउटै मात्रै औषधि हो जनताको आन्दोलन र आन्दोलन मात्रै। यसबाट मात्रै हामीले यी सहकारीका ठगहरूलाई एक एक गरेर हिसाब फिर्ता गर्न सक्छौँ। यस कारणले ठगहरूले ठगिरहेका छन्। त्यस कारणले मैले यहाँहरूलाई के चाहिँ सुझाव दिन्छु भनेर भन्दाखेरि आन्दोलन र आन्दोलन बेगर तपाईँको गुमेको, तपाईँको लुटिएको पैसा फर्कन्न। त्यसो हुनाले राष्ट्रिय जनमोर्चा, मैले आज संसद छोडेर आएको छु, सभामुख आएको छु, म सहकारी पीडितहरूको म जान्छु, यहाँ म संसद छोडेँ भनेर खबर गरेर आएको छु। राज्य सत्ताको आडमा हतियारले गुन्डा। तपाईँहरूसँग आएर जति चिल्ला कुरा गरे पनि निर्णायक आन्दोलन बेगर यिनीहरू डराउनुवाला छैन। यिनीहरूलाई पकिसकेको छ। अहिले पनि यसपालि पनि संसदभित्र मैले बारम्बार नेपाली जनताको पसिना राज्य सत्तामा बस्नेहरूले राज्य सत्ताको आडमा नेपाली जनताको पसिना पौडी खेल्न पाइँदैन। नेपाली जनताले तिनीहरूसँग एक एक हिसाब गर्छन् भनेर मैले चाहे सदनमा होस् चाहे बाहिर बैठकमा होस्, मैले लगातार चाहिँ कुरा उठाइराखेको छु।
को को ठग थिए, कुन कुन दलका ती नेता हुन् हजुरले आज भनिदिनु पर्यो। अब केही छैन, स्वर्ग जाने बाटो मात्रै रोज्यो। हजुरले आज प्रश्न पाइरहनु भएको छ। जीवनमा हजुरले साधारण व्यक्ति अहिले पनि हेरिरहनु भएको छ। एउटा खोला सामान्य खोलामा आउनु भएको छ। उहाँसँग अहिले राम्रो साधन पनि छैन। सायद घुस खाएको भए आज 5 करोडको गाडीमा उहाँ पनि चढ्नुहुन्थ्यो होला। त्यसैले हाम्रो आवाज केवल गोलीमा मात्र नहोस्, गोली जस्तो चाहिँ संसदमा दन्कियोस् भन्न चाहन्छु। र म राष्ट्रिय जनमोर्चा पार्टीका हाल वर्तमान सांसद आदरणीय चित्रबहादुर केसीज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गरेर महासङ्घप्रति समर्थन जनाइदिन विनम्र अनुरोध गर्न चाहन्छु।
सहकारी पीडित सङ्घर्षमा चाहिँ सामेल हुनुभएका सम्पूर्ण सहकारी पीडित दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले यो आन्दोलनमा ऐक्यबद्धता जनाउन चाहन्छु। सहकारीबाट देशको अर्थतन्त्र राम्रो हुन्छ, स्वयं सहकारीका चाहिँ सदस्यहरूले पनि आफ्नो रकम सुरक्षित हुन्छ भनेर ब्याङ्कमा राख्नुको सट्टा सहकारीमा खाई नखाई नेपाली जनताले पैसा राखे, त्यो पैसा हिनामिना भएको छ। त्यो पैसा ठगहरूले खाइरहेका छन्। तपाईँहरूलाई आश्चर्य लाग्ला, म 72-73 सालमा सहकारी मन्त्री भएको थिएँ। सहकारी मन्त्री हुँदैका दिनदेखि यस्तै कुरोले मलाई घेर्न थाल्यो। सहकारीबाट ठगिएका पीडितहरूले जनतालाई के पर्यो भने चित्रबहादुर सहकारी मन्त्री भयो, अब हाम्रो केन्द्र परिणयले 11 अर्ब रुपियाँ हिँड्ने पारेको थियो। हेर्नुहोस्, त्यसो हुनाले मैले सहकारी मन्त्रालय सम्हालिसकेपछि सबभन्दा पहिलो कुरा मैले के देखेँ भने ऐनमै राम्रो व्यवस्था रहेनछ। 48 सालको ऐन सहकारी ऐन अधुरो रहेछ। त्यस कारणले सबभन्दा पहिलो कुरा त्यो ऐनमा संशोधन गरेर सहकारीको सिद्धान्त, सहकारीको नीति, सहकारी ठगहरूलाई चाहिँ कडा कारवाही गर्ने हिसाबले मैले महिनौ दिन लागेर सहकारीकै एकजना जान्ने कर्मचारीको सहायताबाट मैले जब त्यो ऐन बनाउन लागेँ, स्वयं सरकारले नै त्यो मान्छेलाई त्यहाँ लखेटिदियो। त्यो ऐन सहकारी ऐन जुन कर्मचारीले मलाई मद्दत गरिरहेको थियो उनको नाम मैले लिन यहाँ चाहन्न। यो चित्रबहादुरले चाहिँ सहकारी ऐन बनाउन मद्दत गर्ने कर्मचारीलाई नै स्वयं सरकारले, म बसेको सरकारले चाहिँ त्यसलाई लखेटिदियो भन्छ। किनभने उसले सहकारी ऐन बनाउनलाई चित्रबहादुरलाई मद्दत गर्ने भयो। त्यो ऐन बन्यो भने त्यो ऐनको आधारमा सहकारीका ठगहरूलाई कडा कारवाही गर्ने प्रावधान मैले राखेको थिएँ। त्यसो हुनाले त्यो ऐन चाहिँ क्याबिनेटबाट पास गरेर जब गयो सदनमा, मैले तयार गरेको ऐनमा स्वयं सांसदहरूले त्यति बेला 228वटा संशोधन राखेको भन्छ। 228वटा संशोधन सहकारी ऐनमा किन राखे भनेर भन्दाखेरि सहकारीलाई चाहिँ सञ्चालन गर्ने स्वयं सांसदहरू, मन्त्रीहरू, जानी बुझेका मान्छेहरू, टाढा बाटाहरू ल भन्नु न, यो आजको कुरा होइन, सुनेकी चिजले म त भुक्तभोगी छु। त्यस कारणले अब अहिले त अर्बौँ अर्ब रुपियाँ चाहिँ सहकारीको हिनामिना भएको छ। त्यो सहकारी भन्दा चाहिँ सरकारभन्दा बाहिरका मान्छेले भन्दा सरकारकै आडमा, सरकारकै बलमा, शक्तिको भरमा लाखौँ लाख जनताको असिनो पसिनोमा सहकारीका ठगहरूले हिनामिना गरे। सहकारीका ठगहरूले हिनामिना गरेका छन्। एउटा नेपाली भान्सा हातले दिएर खुट्टालाई दुःख भने जस्तो। तपाईँहरूले खाइ नखाइ भोलि बुढेसकाललाई चाहिएला, बिरामी हुँदाखेरि चाहिएला, छोराछोरी पढाउन चाहिएला भनेर गाछ कटाएर राखेको सहकारी आज राज्य सत्तामा बस्नेहरूले नै गुन्जरा परेको छ। राज्य सत्ताको आडमा बस्नेहरूले नै गुन्जरा परेको छ। तपाईँहरूसँग आएर जति चिल्ला कुरा गरे पनि निर्णायक आन्दोलन बेगर यिनीहरू डराउनुवाला छैन। यिनीहरूलाई पचिसकेको छ। अहिले पनि यसपालि पनि संसदभित्र मैले बारम्बार नेपाली जनताको पसिना राज्य सत्तामा बस्नेहरूले राज्य सत्ताको आडमा नेपाली जनताको पसिनामा पौडी खेल्न पाइँदैन। नेपाली जनताले तिनीहरूसँग एक एक हिसाब गर्छन् भनेर मैले चाहे सदनमा होस् चाहे बाहिर बैठकमा होस्, मैले लगातार चाहिँ कुरा उठाइराखेको छु। अब भन्नुहोस्, अब सहकारीको बारेमा पोखराको सहकारी, काठमाडौँकै सहकारी, त्यसको बारेमा जसको बढी चर्चा भएको छ, त्यो एकजना मान्छेकै बढी चर्चा भएको थियो। हिजोदेखि के आयो भनेर भन्दाखेरि प्रदेशमा भएको सहकारीको बारेमा यो संसदमा कुरा गर्न पाइन्न। प्रदेशमा भएको सहकारीको हिनामिना यहाँका केन्द्रका सांसदहरू बोल्न पाइन्न भनेर त्यस्तो गरेको, त्यस्तो कुरा आइरहेको छ। यहाँ केन्द्रबाट चाहिँ प्रदेशमा मन्त्री फेर्न हुने, सांसद फेर्न हुने, कर्मचारी फेर्न हुने, प्रदेशभित्रका सहकारीका ठगहरूले ठगेको पैसा चाहिँ केन्द्रको सांसदले, केन्द्रका मान्छेहरूले किन उठाउन नपाइने? अर्को नयाँ चाल भएको छ। त्यसो हुनाले अब यसपालि जुन समिति बनेको छ, यो समिति चाहिँ नौौँ समिति हो। यसभन्दा पहिले 8वटा समिति बनिसकेको छ। एउटा प्रतिवेदन सरकारलाई दिन्छ समितिले, त्यसपछि सरकारले चाहिँ दबाब दियो भने गर्दैछौँ, आज नहुन गर्दैछौँ भन्छ, गर्नु भनेको के हो? अब त गर्दा गर्दा चाहिँ सहकारी ठगलाई नै राज्यको तपाईँ चाहिँ जिम्मेवार ठाउँमा जसले कारवाही गर्ने हो त्यही ठाउँमा राखेपछि यी राजनीतिक पार्टीहरूको हविगत हेर्नुहोस् त। यो आन्दोलन गरिराखेको बेलामा 3 दिनसम्म यो समितिले सिङ्गो भन्दैन, यी सहकारी ठगलाई बचाउनलाई बन्ने समिति हो भनेर मैले 3 दिनसम्म म मान्दैन। मैले यसभन्दा पहिले पनि चाहिँ समितिहरू देखेको छु। जब सरकारलाई अप्ठ्यारो पर्छ, जब जनताले घेरा हाल्छन्, उसले एउटा समिति बनाइदिन्छ। समिति बनाइन्छ, त्यो 1-2 महिनाको समितिलाई म्याद हुन्छ, प्रतिवेदन ल्याएर दिन्छ सरकारलाई, अनि हुँदैछ, गर्दैछ, हामीले गर्दैछौँ भन्छन् राज्य सरकारमा भन्नेहरूले।
उसले
ल भन्नुहोस्, अहिलेको वर्तमान गृहमन्त्रीको बारेमा चैत 6 गते मैले के भनेको थिएँ सदनमा? सहकारीको रकम हिँड्दैन गर्नेलाई प्रधानमन्त्रीले सफाइ दिन पाइन्छ? सहकारीको हिँड्दैन गर्नेलाई प्रधानमन्त्रीले कारवाही गरेर पीडितको चाहिँ रकम दिलाइदिनु। सफाइ महान्यायाधिवक्ताले सफाइ दिने। ल भन्नुहोस्, अब त्यस्तो हुन्छ? महान्यायाधिवक्ताले सफाइ दिएर सफाइ पाइन्छ? आइजीले सफाइ दिएर सफाइ हुन्छ? मैले चाहिँ चैत 6 गते संसदभित्र उहाँहरूकै अगाडि मैले त्यो रकम देखाएर रोस्ट्रमबाट यो चाहिँ सहकारीका करोडौँ रुपियाँ चाहिँ नेपाली जनताको पसिना हिँड्दैन पार्नेलाई कसरी राज्यको सांसद बनायो, कसरी तपाईँले चाहिँ उपप्रधानले गृहमन्त्री बनाउनु हो? यसपालि होइन, पहिलो पटक। त्यसो हुनाले हामी चाहिँ बारम्बार ठगिएका छौँ, बारम्बार झुकिएका छौँ। यसको एउटै मात्रै औषधि हो, जनताको आन्दोलन र आन्दोलन मात्रै। यसबाट मात्रै हामीले यी सहकारीका ठगहरूलाई एक एक गरेर हिसाब चुक्ता गर्न सक्छौँ। त्यस कारणले राष्ट्रिय जनमोर्चाले एक्लै सदनमा, सडकमा, मिडियामा नेपाली जनताको पसिनो पसिनोमाथि राज्य सत्तामा बस्नेहरू राज्य सत्ताको आडमा नेपाली जनताको पसिनो असिनो पसिनोको चाहिँ गुलछर्रो उडाउन पाइँदैन। एक एक गरेर नेपाली जनताको हिसाब किताब नबुझाए नेपाली जनताले यो हिसाब चाहिँ मिना गर्दैन। त्यस कारणले मैले लगातार सदनमा हरेक मिडियासँग तपाईँहरूलाई यसरी भेट होला भन्ने आशाले होइन, मलाई सहकारी मन्त्री हुनुभन्दा पहिले मलाई सहकारीको बारेमा थाहा थिएन, कसरी लुटिँदैछन् जनता भन्ने मलाई थाहा थिएन। जब म खुद आफै सहकारी मन्त्री भएँ, मलाई जब चाहिँ त्यति बेलाका सत्ताधारीहरूसँग मेरो सम्बन्ध बिग्रियो, सहकारीको नीति के हो, सहकारीको सिद्धान्त के हो, सहकारीको चाहिँ आवश्यकता के हो, सहकारी आवश्यक सिद्धान्त हो, समाजवादी व्यवस्थाको जगै हो सहकारी। आज संसारका विकसित देशहरूले सहकारी सञ्चालन गरेका छन्। यहाँ जस्तो टाढा चाहिँ सहकारी झुक्याएर जनतालाई चर्को ब्याज दिन्छ भनेर लोभ लालच देखाएर जनतालाई ठग्ने चाहिँ सहकारीको नाममा ठग्ने यही नेपाल मात्रै हो, यही नेपालका शासक मात्रै हुन्, यहाँका भ्रष्ट मात्रै हुन्। त्यसकारण तपाईँ विकसित देशको सहकारीको इतिहास हेर्नुहुन्छ भने सहकारीबाटै ल भन्नुहोस्, एउटा साधारण किसानले दिनभरि मकै कोसेको चर्को नाममा, एउटा साधारण तपाईँ मान्छेले अब टोयलेटमा चाहिँ सोर्छ र बेलुकी त्यो जम्मा गरेको चार पैसा भोलि बिरामी हुँदा, भोलि अशक्त हुँदा, भोलि बुढेसकालमा मैले खाना भनेर मैले जोगाएर राखेको त्यो रकम ठगहरूले ठगिराखेका छन्। त्यस कारणले मैले यहाँहरूलाई के चाहिँ सुझाव दिन्छु भनेर भन्दाखेरि आन्दोलन र आन्दोलन बेगर तपाईँको गुमेको, तपाईँको लुटिएको पैसा फर्काउन्न। राष्ट्रिय जनमोर्चा हमेसा यो लडाइँमा तपाईँहरूले आन्दोलन नगरेको बेलामा पनि राष्ट्रिय जनमोर्चाले लगातार कुरा उठाएको छ, लगातार लडिरहेको छ। यो सहकारीको बदनामै भएको छ। अब नयाँ मान्छेलाई चाहिँ सहकारीमा सामेल गर्न पनि अप्ठ्यारो छ, किनभने झुकिएपछि त तपाईँलाई अप्ठ्यारो भएको छ नि। त्यस हुनाले अहिलेसम्मको नेपालको सबै परिवर्तन नेपाली जनताका सङ्घर्षले, नेपाली जनताको लडाइँबाट मात्रै आएको यो परिवर्तन। यदि निरङ्कुश पञ्चायती व्यवस्था भएको भए यति गाजा जम्मा हुन पाइन्थेन। नेपाली जनताकै कारणले यस कारणले हामीले आफ्ना पीडा, आफ्ना समस्या, सरकारको गलत नीति प्रक्रिया त्यसको विरुद्धमा हामीले आवाज उठाएका छौँ। यही आवाज उठाउने लोकतन्त्र ल्याउनको लागि पनि यी काठमाडौँका सडकहरू रक्तामी भएको थिए। यस्ता घाममा हामी लडेका थियौँ हामी। त्यस कारणले हाम्रो लडाइँ पुरा भएको छैन। अहिलेसम्म पनि नेपालमा जबसम्म बहुसङ्ख्यक जनताको पक्षमा लड्ने, बहुसङ्ख्यक पक्षमा चाहिँ जनताको पक्षमा काम गर्ने त्यो व्यवस्था त आउनै बाँकी छ, त्यो व्यवस्था आउनै बाँकी छ। त्यस कारणले हामीले अहिले जो लोकतन्त्र गणतन्त्र ल्याएका छौँ यसलाई दुरुपयोग गरेका छौँ। पोर्खा पुसको चाहिँ पहिले मैले संसदमा भनेको थिएँ, यो लोकतन्त्र गणतन्त्र माथि लोकतन्त्र गणतन्त्र विरोध गरेर खतरा छैन, यही लोकतन्त्र ल्याउने, यही गणतन्त्र ल्याउनेबाट खतरा छ। सहकारीको हिनामिना गरेका चोखा हुन्छन्, मिठा कुरा गर्छन्, सरकार कुरा गर्छन्, हामीले पकेको छौँ होला भन्छौँ। त्यस कारणले अब विश्वास चाहिँ धेरै नगरौँ। त्यस कारणले यो आन्दोलन हामीले बढाउँ र जसरी पनि हाम्रो असिनो पसिनो मुठीभर शोषकहरूले, शासकहरूले चाहिँ पचाउन सक्दैनन्। यो सङ्घर्ष जारी हुनुपर्छ। राष्ट्रिय जनमोर्चा यो न्यायपूर्ण यो लडाइँमा हमेसा तपाईँसँग भन्दै म यहाँसँग बिदा हुन्छु। धन्यवाद। मैले आज संसद छोडेर आएको छु, सभामुख भनेर आएको छु, म सहकारी पीडितहरूको म जान्छु, यहाँ म संसद छोडेँ भनेर खबर गरेर आएको छु।
धन्यवाद। तर हामीलाई सधैँ मात्र सहकारी पीडितलाई न्याय चाहिएको छ, आश्वासन होइन, न्याय चाहिएको छ। त्यसैले उहाँले निरन्तर बोलिरहनु भएको छ र यसरी नै अन्य नेताहरू, अन्य दलहरूको पनि समयमै बुद्धि आयो। आफ्नै दलभित्रका सहकारी ठग नेताहरूलाई चाहिँ अहिले कारवाही गरेर राम्रा नराम्रा छुट्याएनन् भने तिमीहरूको पार्टी, तिमीहरूको दल पतन हुन समय लाग्दैन। त्यसैले
खबरदार, हाम्रो आन्दोलन जारी छ, तिमीलाई हाम्रो पूर्ण रूपमा साथ छ, तिमीलाई हाम्रो पूर्ण रूपमा साथ छ। पीडितको आशा जिउँदैछ, पीडितको आशा जिउँदैछ, हामी मरेर बाँच्ने पहर हुँदैछ, हामी मरेर बाँच्ने पहर हुँदैछ। आशा र भरोसा कायमै छ, आशा र भरोसा कायमै छ। हिमाल पहाड साथी छ, हिमाल पहाड साथी छ। यसैले मित्र हाम्रो आन्दोलन जारी छ, यसैले मित्र हाम्रो आन्दोलन जारी छ। धन्यवाद।
हजुर ठिक छ मान्छे है, स्टेटमा लिनु
टाइम मिलाएर
गाडी अगाडि आइदिनु होला।
तपाईँ कहाँ अहिले? त्यहीँ बस्नुहोस्, अब हामी आइपुग्छौँ।
थोक सहकारी सञ्चालक मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
थोक सहकारी सञ्चालक मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सहकारी सञ्चालक मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
हाम्रो बचत फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
हाम्रो बचत फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
अन्धो सरकार आँखा खोल,
आँखा खोल, आँखा खोल।
अन्धो सरकार आँखा खोल,
आँखा खोल, आँखा खोल।
पहिरो सरकार कान खोल,
कान खोल, कान खोल।
पहिरो सरकार कान खोल,
कान खोल, कान खोल।
देशैभरिका सहकारी पीडित एक हौँ,
एक हौँ, एक हौँ।
सम्पूर्ण सहकारी पीडित एक हौँ,
एक हौँ, एक हौँ।
सरकारसँग भएको 8 बुँदे सम्झौता कार्यान्वयन गर,
कार्यान्वयन गर, कार्यान्वयन गर।
हाम्रो बचत फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
हाम्रो बचत फिर्ता गर।
गाडी आएन। गाडी अगाडि आउनु।
खै त गाडी देखिँदैन त।
सहकारी ठगका मतियार होसियार, सहकारी ठगका मतियार होसियार, सहकारी ठगका मतियार होसियार। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। सहकारी ठगका मतियार होसियार।